सबैजनालाई। के तपाईँ कपाल झरेर चाहिँ चिन्तित हुनुहुन्छ? यदि चिन्तित हुनुहुन्छ भने कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला। किन कपाल झर्छ त? आजभोलि यो कपाल झरेको कारणले गर्दा बच्चादेखि बुढापाकासम्मलाई चाहिँ चिन्तित भएको हुन्छ, धेरै नै स्ट्रेस लिएको हुन्छ। र किनभने यो कपाल त हरेक मान्छेका लागि चाहिँ सुन्दरताको प्रतीक हो, तर त्यही भएर चाहिँ यो कपाल झर्ने हुन्छ, कम यङ एजदेखि नै झर्ने हुन्छ र त्यसले गर्दा चाहिँ अति नै टेन्सन लिएर चाहिँ भोतार्दै डिफ्रेन्ट डक्टरहरूकोमा जानुहुन्छ। इभेन आयुर्वेदिक मेडिसिनदेखि लिएर अनि टाउकोहरूमा चाहिँ अदुवाहरू लगाउने र डिफ्रेन्ट आयुर्वेदिक मेडिसिनहरूको चाहिँ यो युजहरू गर्नुहुन्छ। त्यही भएर चाहिँ यो एक्चुलीमा किन कपाल झरेको होला भने यसका कारणहरू त धेरै छन्। तीमध्ये यो कपाल झर्नुको मुख्य कारणहरूमा चाहिँ तपाईँको चाहिँ अटो इम्युन डिजिज भयो, जेनेटिक भयो, जुन कि तपाईँको यदि परिवारमा कसैलाई यदि कपाल झर्ने समस्या छ भने तपाईँको जेनेरेसनमा हुनसक्छ। अर्को चाहिँ तपाईँको हार्मोनल चेन्जेस हुन्छ, जुन हार्मोनल चेन्जेस यदि कसैलाई चाहिँ परिवारमा थाइरोइडको समस्या छ र यो टेस्टोस्टेरोन लेभलहरू चाहिँ यदि धेरै भएको छ, पुरुषहरूमा धेरै भएको छ भने पनि यो एन्ड्रोजेनिक एलोपेसियाहरू हुने चान्स हुन्छ। र अर्को के छ भने जस्तै केटी मान्छेहरूमा चाहिँ पिसिओडी, पोलिसिस्टिक ओभरियन डिजिजहरू छ भने पनि महिलाहरूमा चाहिँ कपाल झर्ने हुन्छ। अर्को चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छ, जुन कि तपाईँको चाहिँ अब त्यो इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा पनि हुनसक्छ। र अर्को चाहिँ यो न्युट्रिसनहरूले गर्दा पनि हुन्छ। यदि न्युट्रिसनहरूको डिफिसियन्सीहरू भयो भने पनि हुनसक्छ। जस्तै कि तपाईँको चाहिँ न्युट्रिसन डिफिसियन्सीहरूमा चाहिँ आइरन डिफिसियन्सी छ, जिङ्क डिफिसियन्सी छ, बायोटिन भन्ने भिटामिन डिफिसियन्सी छ र अर्को चाहिँ पर्सिस्टेन्स यो पर्निसियस एनेमिया, भिटामिन B12हरूको डिफिसियन्सी छ भने पनि तपाईँको कपाल झर्ने हुन समस्याहरू आउन सक्छ। यदि बडीमा चाहिँ इनफ मात्रामा चाहिँ यदि भिटामिनहरू पुगिरहेको छैन, यदि तपाईँले चाहिँ हेल्दी खानाहरू चाहिँ खाइराख्नु भएको छैन भने पनि हुनसक्छ। र अर्को चाहिँ मानसिक तनाव लिइराख्नु भएको छ, यदि मानसिक तनाव लिइराख्नु भएको छ भने तपाईँको कपालहरू झर्ने समस्याहरू हुन्छ। र अर्को के हुन्छ भने धेरै मेडिसिनहरू, जुन मेडिसिनहरू चाहिँ तपाईँले लामो समय खाइराख्नु भएको छ त्यसको साइड इफेक्टले गर्दा पनि कपालहरू झर्ने समस्याहरू हुन्छ। र अर्को चाहिँ इन्फेक्सनहरूले गर्दा पनि हुन्छ। मैले चाहिँ लास्ट भिडियोमा पनि भनेको थिएँ, यो जुन सेबोरिक डर्माटाइटिसहरू हुन्छ, जुन कायाहरू हुन्छ, चायाहरू हुन्छ, तपाईँको चाहिँ कपालहरूमा आउँछ, तपाईँले चाहिँ राम्रोसँग सफा गर्नु भएन, रेगुलर नुहाउनु भएन, यदि एन्टिफङ्गल, यदि तपाईँको चाहिँ यो चायाहरू आइरहेछ भने कपालमा एन्टिफङ्गल स्याम्पूहरू लगाएर चाहिँ यदि वास गर्नु भएन भने तपाईँको चाहिँ यो कपालहरू झर्ने सम्भावनाहरू चाहिँ बढ्दै जान्छ। र अर्को के हुन्छ भने जुन इम्युनिटी सिस्टमहरू हुन्छ बडीको, यदि तपाईँको चाहिँ कुनै दीर्घकालीन रोग लागेको छ, जस्तै एचआइभी भएको छ या कि क्यान्सर भएको छ, तपाईँ केमोथेरापीहरू लिइराख्नु भएको छ भने पनि तपाईँको कपालहरू झर्ने समस्या हुन्छ। तर अब यो कपाल झर्ने जुन एलोपेसिया छ, एलोपेसियालाई चाहिँ हामी दुई क्याटेगोराइज गरेर चाहिँ हामीले चाहिँ डिभाइड गर्न सक्छौँ। जस्तै कि फर्स्ट क्याटेगोराइजमा चाहिँ नन स्क्यारिङ टाइपको हुन्छ र अर्को चाहिँ स्क्यारिङ टाइपको हुन्छ। यसको मतलब के, नन स्क्यारिङ टाइपको मतलब के हो भने यदि तपाईँको कपाल झरेको छ भने त्यो झरेको छ भने फेरि उम्रिने चान्स हुन्छ। It's means that not permanently चाहिँ एयर फोलिकल ड्यामेज भएको हुन्छ, रिग्रोथ हुने चान्स हुन्छ। तर स्क्यारिङ टाइपको छ भने जसमा चाहिँ पर्मानेन्टली चाहिँ एयर फोलिकल ड्यामेज भएको हुन्छ, जुनमा चाहिँ कपाल चाहिँ फेरि उम्रिन सक्दैन। अब हामी चाहिँ नन स्क्यारिङ टाइपकोमा हेऱ्यो भने यसमा हेऱ्यो भने यसमा चाहिँ तपाईँले चाहिँ हामीले हेर्न सक्छौँ एलोपेसिया एरेक्टा। एलोपेसिया एरेक्टा भनेको के हो?
एलोपेसिया एरेक्टा हेऱ्यो भने धेरै मान्छेहरूमा, बच्चाहरूमा या कि तपाईँको ठुलो मान्छेहरूमा पनि तपाईँको चाहिँ जुन चक्का हुन्छ नि त, चक्का गोलो टाइपको चाहिँ कपाल झर्न सुरु हुन्छ। पहिला सानो हुन्छ, बिस्तार बिस्तार ठुलो चक्का जस्तै हुन्छ, बढ्दै जान्छ। जुन हाम्रो क्वाइन हुन्छ नि त, क्वाइन जस्तै तपाईँको झर्ने सुरु हुन्छ एलोपेसिया एरेक्टामा। यो के कारणले गर्दा हुन्छ भने यो अटो इम्युनो डिजिज हुन्छ। अटो इम्युनो डिजिज भनेको के हो भने हाम्रो बडीमा चाहिँ रोगसँग लड्नेको लागि चाहिँ सेल हुन्छ, टी सेल हुन्छ, बी सेलहरू हुन्छ। जब कुनै प्रकारका बाहिरबाट कुनै कीटाणुहरू गयो भने त्योसँग लड्ने र त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ। तर कहिलेकाहीँ ती सेल चाहिँ ओभर एक्ट भएर चाहिँ आफ्नै यो जुन कपालको जुन फोलिकलहरू हुन्छ त्यसलाई ड्यामेज गर्छ र यस्तो कपाल झर्ने जस्तो समस्याहरू गराउँछ एलोपेसिया एरेक्टामा। अर्को हेऱ्यो भने यो नो अर्को हेऱ्यो भने एन्ड्रोजेनिक एलोपेसिया हुन्छ। यसको मतलब के हो भने एन्ड्रोजेनिक भनेको चाहिँ टेस्टोस्टेरोन भयो, जुन कि बाई प्रोडक्ट डाइहाइड्रो टेस्टोस्टेरोन हुन्छ, जसको लेभल चाहिँ केटाहरूमा चाहिँ धेरै भएको कारणले गर्दा चाहिँ यो एयर फलिकलहरूले चाहिँ ड्यामेज गर्छ र यो कपाल झर्ने समस्याहरू हुन्छ। र केटीहरूमा जस्तै अब पिसिओडीहरूको समस्याहरू भयो, पोलिसिस्टिक ओभरियन डिजिजहरूको भयो भने पनि तपाईँको चाहिँ यो झर्ने हुन्छ। अर्को हेऱ्यो भने एलोपेसिया टोटालिस भन्छ। एलोपेसिया टोटालिसमा के हुन्छ भने तपाईँको जुन कपाल हुन्छ त्यो कपाल पुरै कपाल झर्ने हुन्छ, पुरै कपाल झर्ने हुन्छ, पुरै हुन्छ र त्यस यो कपाल टोटालिसमा हुन्छ। र यो अर्को हुन्छ एलोपेसिया युनिभर्सालिस। यसको मतलब के हो भने तपाईँको चाहिँ यो पुरै कपाल झर्छ, सँगसँगै तपाईँको यो आइब्रो भयो, आइल्यास भयो, जुङ्गा भयो, दाढी भयो, छातीको कपाल भयो, काखीको कपाल भयो, यो सबै कपाल झर्ने हुन्छ एलोपेसिया युनिभर्सालिसमा। र अर्को हुन्छ तपाईँको चाहिँ टेलोजेन इफ्लुभियम। यसको मतलब के हो भने हामी यो कपालको यदि साइकल हेऱ्यो भने, हेयर साइकल हेऱ्यो भने यसका स्टेजहरू हुन्छ, फेजहरू हुन्छ। जस्तै फेजमा चाहिँ एनाजेन फेज भयो, क्याटाजेन फेज भयो र टेलोजेन फेज हुन्छ। एनाजेन फेज चाहिँ लगभग तपाईँको 2 देखि यो 4 वर्षसम्म यसो यो फेजलाई चाहिँ यो ग्रोथ गर्नमा लाग्छ, यो कपाल सानो उम्रिनको लागि। त्यसपछि यो चेन्ज, यो कन्भर्ट हुन्छ क्याटाजेन फेजमा। क्याटाजेन फेजमा चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ ग्रोथ भएर चाहिँ त्यो हुन्छ। यो हुनको लागि चाहिँ तपाईँको 2 देखि 2 to 3 weeks लाग्न सक्छ। त्यसपछि हुन्छ एउटा टेलोजेन फेज, जुनलाई हामी रेस्टिङ फेज भन्छौँ। यसमा कपाल उम्रिसकेपछि केही दिनको लागि रेस्ट हुन्छ र पछि फेरि रिसाइकलमा जान्छ। कुनै कपाल झऱ्यो भने फेरि त्यो रिसाइकल हुन्छ, फेरि उम्रिने हुन्छ। तर केही कारणवश जस्तै मानसिक तनावको कारणले, अर्को चाहिँ तपाईँको चाहिँ यो हार्मोनल डिसब्यालेन्सको कारणले गर्दा या कुनै बिरामीको यो इलनेसको कारणले गर्दा यदि यो टेलोजेन जुन फेज छ त्यसमा चाहिँ केही कारणवश जस्तै प्रिम्याचुरली जुन एयर फलिकल जुन छ यदि ग्रोथहरू भयो भने पछि चाहिँ यो म्याच्योर हुन सकेन, प्रिम्याचुरली यदि एयर फलिकल भयो भने त यो झर्ने समस्याहरू हुन्छ टेलोजेन इफ्लुभियममा। तर अर्को के हुन्छ भने अर्को खालको के छ भने यो ट्र्याक्सन एलोपेसिया पनि भन्छ, जुन कि आजभोलि स्टाइलिसले गर्दा के हुन्छ भने कपालहरूलाई चाहिँ यो कपाल बाँध्ने चलन हुन्छ, टाइटली कपाल बाँध्ने हुन्छ। कोही कोहीले चाहिँ जो इलेक्ट्रिकवालाले जस्तै स्ट्रेट गर्ने त्यस्ताहरू चाहिँ त्योले गर्दा के हुन्छ भने यो जुन हेयर फोलिकल हुन्छ त्यसमा चाहिँ टेन्सन क्रिएट हुन्छ र के टेन्सन क्रिएट भएपछि त्यहाँ स्ट्रेस भएपछि त्यो कपाल झर्ने हुन्छ। अब यो कपालहरू झर्ने समस्याहरू देखिएको छ भने हामीले चाहिँ यो डर्मेटोलोजिस्टकोमा गएर चाहिँ समयमै यदि उपचार गर्यो भने यो निको हुन्छ। यो पर्मानेन्टली यो हेयर लस नहुन पनि सक्छ। यदि हामी गयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ केही ब्लडको जाँचहरू गर्छौँ, यो स्काल्पको बायोप्सीहरू गर्छ, हेयर फोलिकलहरूको बायोप्सीहरू गर्छ। सबै कुराहरू गरिसकेपछि तपाईँको एउटा फाइन्ड आउट हुन्छ। यदि अटो इम्युन डिजिज छ या केही छ भने त्यो डक्टरको सल्लाह अनुसार लियो भने हाम्रो चाहिँ यो जुन ड्यामेज भइरहेको हेयरलाई चाहिँ हामी रोक्न सक्छौँ। या कि तपाईँको चाहिँ कुनै प्रकारको कुनै यदि फङ्गल इन्फेक्सन छ त्यो अनुसार चाहिँ यदि हामीले चाहिँ उपचार गऱ्यो भने चाहिँ यो निको गर्न सक्छौँ। यदि अब हामीले चाहिँ यस्तो भएपछि चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट उपचार कसरी गर्ने, प्रिभेन्सन कसरी गर्ने भने फर्स्ट अफ अल हरेक उपचार डिपेन्ड केमा गर्छ भने कुन टाइपको कपाल झर्ने समस्या छ, कुन टाइपको एलोपेसिया एरेक्टा हो कि एन्ड्रोजेनिक एलोपेसिया हो कि टोटालिस हो कि युनिभर्सलिस हो कि सेबोरिक डर्माटाइटिस हो कि अरू केही समस्याले गर्दा भएको छ त्योमा डिपेन्ड गर्छ। यदि एलोपेसिया एरेक्टाहरू छ भने हामीले चाहिँ त्यसमा केही दिनको लागि ट्रोपिकल स्टेरोइडहरू लगाउन दिन्छौँ, मलहमहरू दिन्छौँ लगाउन, र सँगसँगै तपाईँको चाहिँ र केही दिन भएन भने त्यसपछि हामी चाहिँ इन्जेक्सन, स्टेरोइड इन्जेक्सन लगाउने हुन्छ कपालहरूमा चाहिँ, जहाँ कपाल झर्ने हुन्छ त्यहाँ इन्जेक्सनहरू दिन्छौँ र लगाउने दिन्छौँ। यदि एन्ड्रोजेनिक एलोपेसियाहरू छ भने त्यसमा चाहिँ हामीले चाहिँ केही मेडिसिनहरू दिन्छौँ या कि ओइन्टमेन्टहरू दिन्छौँ, मिनोक्सिडिल दिन्छौँ, फिनेस्ट्राइडहरू चाहिँ युज गर्ने यो लगाउन दिन्छौँ र खान दिन्छौँ ट्याब्लेट र दिन्छौँ। र त्यही अनुसार चाहिँ यदि फङ्गल इन्फेक्सनले गर्दा यदि कपाल झरिरहेछ भने एन्टी फङ्गलहरू छ। तर के छ भने हामीले चाहिँ यदि कारण, यदि कजले कुनै कज स्ट्रेस छ, मानसिक तनाव छ भने त्यो मानसिक तनावलाई पनि कम गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ रेगुलर एक्सर्साइज गर्नुपऱ्यो, मेडिटेसनहरू गर्नुपऱ्यो, हेल्दी डाइटहरू खानु पऱ्यो। यदि हाम्रो बडीहरूमा चाहिँ न्युट्रिसनहरूको कमी छ, बायोटिनहरूको कमी छ या कि कुनै यो आइरनहरूको कमी छ भने हामीले चाहिँ त्यो अनुसार चाहिँ खानपिनहरू खानुपर्छ र भिटामिनहरू केही दिनको लागि चाहिँ खानुपर्छ। र अर्को के छ भने अर्को यो जुन यो एलोपेसियाहरू हुन्छ जुन हामीले यदि समयमै उपचारहरू गऱ्यो भने चाहिँ धेरै धेरै निको हुन्छ। यदि अटो इम्युन डिजिजहरू छ भने त्यो अनुसार इम्युनोसप्रेस मेडिसिनहरू चाहिँ दिनुहुन्छ र त्यो अनुसार चाहिँ निको हुन्छ, बिस्तारै बिस्तारै निको हुन्छ। यदि कसैलाई थाइरोइडको समस्या छ भने हाइपोथाइरोइडिजमहरू छ या कि पिसिओडीहरू भएको छ या कि इन्सुलिन रेसिस्टेन्सहरू या कि डायबिटिजहरू केही छ भने त्यो अनुसार यदि त्यो कोमोर्बिडिटीलाई चाहिँ यदि ट्रिटमेन्ट गर्नुभयो, उपचार गर्नुभयो भने यो कपालहरू झर्ने चाहिँ आफै रोकिन्छ र निको हुन्छ। तर अर्को के हुन्छ, एउटा मानसिक तनावहरू या कि मानसिक रोगमा पनि तपाईँको हुन्छ। धेरैजना जसलाई हामी ट्राइकोटिलोमेनिया भन्छौँ, ट्राइकोटिलोमेनिया, जसमा कि तपाईँको कोही मान्छेको बानी के हुन्छ भने यसरी कपाल तान्ने हुन्छ, त्यो एरियामा तान्दै तान्दै त्यो एरियाको चाहिँ पुरै खाली गरिदिन्छ, अगाडिकै तानेर तानेर यसरी तानेर प्लिकिङ गरेर प्लक गर्दै गर्दै त्यहाँ खाली गर्नुहुन्छ। त्यो पर्मानेन्टली ड्यामेज भएको हुँदैन। बिस्तारै चाहिँ यदि त्यो मानसिक तनाव, त्यो मानसिक रोगलाई यदि कम गर्यो भने त्यो आफै फेरि उम्रिन्छ र निको हुन्छ। त्यही भएर चाहिँ म लास्टमा के भन्छु भने अब हामी यदि कपाल झर्ने समस्याहरू भएको छ, अब म नुहाउँदाखेरि या कपाल कोर्दाखेरि तपाईँको कपालहरू यदि देखिरहेछ, त्यसले गर्दा धेरै टेन्सन भइरहेछ, अब आज कपाल झरिरहेछ, भोलि फेरि नुहायो भने फेरि मेरो कपालले पुरै सकिन लाग्ला कि भनेर चाहिँ डरले चाहिँ धेरै दिनमा कपाल धुने हुन्छ। धेरैजनाको धेरै दिनमा कपाल धुने बानीहरू हुन्छ, त्यसले गर्दा चाहिँ अझ डेन्ड्रफहरू बढ्दै जान्छ, डेन्ड्रफ बढ्दै जान्छ र अझै त्यो फोलिकल एरियालाई चाहिँ ब्लकेज गरिदिन्छ, जुन अनुसार स्वेटिङहरू हुन्छ, जाम यदि हुन्छ, कपालहरूमा चाहिँ ओइलहरू नलगाउने, त्यो खास गरी बेलुकातिर तपाईँ चाहिँ कपालमा चाहिँ ओइल लगाएर मसाज गर्नु र बिहानतिर नुहाउँदा चाहिँ हुन्छ। तर चाहिँ केयरफुल हुनुपर्छ। यदि त्यस्तो भएको छ भने सल्लाह सुझाव लिनुपर्छ र यो कुनै ठुलो रोग होइन, यदि हामी समयमै उपचार गऱ्यौँ भने निको हुन्छ। धन्यवाद।